म लोटेर फ्र्याक्चर भएको थिएँ, यसो जाडो मौसममा आयो भने नसा नसा दुख्ने यस्तो भएको थियो।
हजुर।
अनि 64 सालको फागुन 18 गतेदेखि यहाँ 28 गतेसम्म डुबेर गएँ, तर त्यो केही मलाई हलुका महसुस, सन्चो भएको महसुस भयो। अहिले 10 वर्षपछि फेरि आएँ। आउँदा यो व्यवस्थापन त्यहाँदेखि यो धेरै राम्रो लाग्यो र हाम्रो एउटा यो बहिनी पहिले।
जिल्लाको मान्छे हो, यही पेटको चाहिँ एकदम सिस्टै बिरामी थिएँ। सबै मधेसतिर जाँदाखेरि म कुण्डको लागि म यता बरङ्जातिर म्याग्दीमा आएँ र लगातार 38 सालदेखि 18 वर्ष लगातार डुबेपछि मेरो ग्यास्ट्रिक निर्मूल भएको छ। अहिलेसम्मलाई ग्यास्ट्रिकको कुनै समस्या छैन, जे खाँदा पनि मैले पचाउन सक्छु।
हजुर।
र अहिले 4 वर्षदेखि यो घुँडा अलिअलि दुख्दै थियो, मैले नटेरेर पर्खेर बसेँ। अहिले घुँडाको समस्याले आएको छु र धेरै आराम भएको छ। म बिचमा लगातार डुबिराखेको भए के हुन्थ्यो, 18 वर्षदेखि म डुबिनँ। फेरि बिचमा विभिन्न खालका चाहिँ समस्याहरू आएर 6 वर्ष डुबेँ, त्यो पनि पुनः निर्मूल भयो। अहिले घुँडा समाएको चाहिँ 4 वर्ष भयो, हल्का थियो, अहिले चापेर आएको हो, धेरै आराम भइरहेको छ।
हामीले के भन्न चाहन्छौँ भने हाम्रो नेपाल सरकारलाई यत्रो जना बिरामीहरू यहाँ आएर चाहिँ यसरी तातो पानीमा डुबेर हामीले चाहिँ दुःख पाएर यत्रो उपचार गरेका छौँ। र हामी के भन्न चाहन्छौँ भने हाम्रो आउँदो सरकारलाई यो रिक्वेस्ट के भन्न चाहन्छौँ भने सम्पूर्ण ताल र मेरो तर्फबाट अनि यो तालको केही संरक्षणको लागि, सुविधाको लागि, अरू व्यवस्थित गर्नको लागि हाम्रो नेपाल सरकारले पनि केही सहयोग गर्नु पर्यो। यो यहाँको चाहिँ बासिन्दाले मात्रै गरेर सक्दैन। र
पानी यसरी त्यहाँ जान्छ माथि।
पुनर्जीवनै सरह हो यो कुण्ड होइन।
हजुर।
म जस्ता अन्य सम्पूर्ण रोग ल्याएर पाल्नुहुने सबैले धैर्य गरेर यहाँ बसेर लामो समय बसिदिनु भयो भने उहाँ सबैलाई सन्चो हुन्छ। नसा सम्बन्धीको यदि टुटेको हड्डी टुटेको छैन र यदि नसा थिचेको रहेछ भने लामो समयमा यहाँ असम्भव केही पनि छैन नसा सम्बन्धीको रोग मेरो विचारमा।
हजुर।
मलाई डक्टरले त हात चल्दैन नै भनेर भन्नुभएको थियो पहिला।
हो।
हजुर, एकदम रेयर केस हो, ब्राकियल प्लेक्सस केस भनेको हात नचल्ने केस भन्नुभएको थियो डक्टरले।
हजुर।
अनि त्यस कारणले मलाई लगभग 1.5 महिनाको अन्तरालमा पुनर्जीवनै पाए सरह भयो मलाई।
हजुर, डक्टरले हात चल्दैन भनेको तातोपानी कुण्डले चल्ने बनाए होइन?
चल्दैन भन्नुभएको थियो डक्टरले ग्यारेन्टीको साथ, जति चल्छ थेरापीबाट चल्छ, अनि मेडिसिनमा कुनै उपाय छैन, यो ब्राकियल प्लेक्सस नसा भन्नुभएको थियो।
हजुर।
र यो कुण्डले अब मलाई पुनर्जीवनै दियो, मैले अब सन्चो भयो। विदेशमा काम गर्दाखेरि सामान यसरी खसेर ब्लो भएर यो हात नचल्ने र यो खुट्टा भाँचिएको कारणले खुट्टा नचल्ने यस्तो भएर म दुईवटा बैशाखी टेकेर आएको थिएँ।
हजुर। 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 हजुर।
पहिला 15 दिन आएँ, त्यसपछि 15 दिन बसेर गइसकेपछि केही रिकभर भएको महसुस भएपछि फेरि 2 महिना डुब्ने गरी आएको। अहिले यो मेरो हात पूर्ण रूपमा चल्छ यसरी, र खुट्टाले बैशाखी छोडेर यसरी चाहिँ म सामान्य मान्छे जस्तै हिँड्न सक्छु।
हजुर। ए भनेपछि कुण्डले चाहिँ त्यति ठुलो परिवर्तन ल्याएन?
हजुर, एकदम एकदम प्रभावकारी हो। यस्तो थियो होइन, यो हातलाई यसरी शरीरले हल्लाउनु पर्छ।
हजुर। हजुर।
अब अहिले यो आफै हल्लिन्छ यसरी, यसरी घुम्छ, यसरी त्यो चल्छ।
हजुर। हजुर।
सबैलाई नमस्कार गर्न मिल्छ, खान मिल्छ, काम गर्न मिल्छ, यस्तो छ।
हजुर।
अब यो रुद्रपुर गाविसबाट आएको हो, मेरो घर रुद्रपुर गाविस हो।
हजुर।
सासू आएको छ, मेरो दुईवटा सासू श्रीमान आएको छ। मेरो यो माओवादीले थिचेको हात दुखेर सासूले म पहिला पनि आएको थियो, गएको सन्चो हुन्छ बुहारी भनेर मेरो सासूले ल्याइसकेको छ।
हजुर।
त्यही भएर हिजो त धेरै चक्कर लाग्थ्यो सर, आज त शान्ति भएको छ सर।
ए।
मेरो सासू श्रीमान म आएको छु कि सर। मेरो सासू त पहिला पनि आउनुहुन्थ्यो सर, 4-5 चोटि आइसकेको सर, म पहिला पहिला आएको सर।
ए।
कोट नगरपालिका नरघाटी 2।
हजुर।
म 12 वर्ष भयो यहाँ तातोपानी कुण्डमा आएको।
हजुर।
मलाई रोग जम्मै कुराको गाडीमा एक्सिडेन्ट परे, अपरेसन भए, जम्मै ग्यास्ट्रिक पुरा ठिक भयो। त्यही भएर सधैँ वर्षैपछि आउँछु। पहिला मक्सिरमा आउँथेँ, अहिले यो माघमा आइछु।
पुरै कुराको रोगको सन्चो भयो। यहाँ अन्त अन्तका दिदीबहिनी दाजुभाइ पनि यहाँ आएर डुबे, धेरै सन्चो हुन्छ। हामीले 200को टिकटले हामीले 10 दिनसम्म डुबेर बसेर खाएर रहेका पैसा दिएर त्यहाँबाट हामी घर गएपछि हामीलाई फेरि आउँदा व्यवस्था गराउनुहुन्छ भन्दै।
तातोपानी कुण्डमा अहिले यो बिरामीहरूको नुहाउनेको चाप बढ्दो छ, किनभने यो वर्षेनी माघ फागुन चैतमा जहिले पनि यस्तै भिड हुने गर्छ र हामीले एक हप्ता अगाडिदेखि महिलाहरूलाई दुई सिफ्ट गर्नुपर्ने अवस्था छ, किनभने पुरुषभन्दा महिलाहरू 4 गुणा बढी भएको कारणले गर्दाखेरि महिलाहरूलाई एकपालो गरेका थियौँ भने अहिले भिडको कारणले गर्दाखेरि महिलाहरूलाई तल्लो बजार र उपल्लो बजार भन्ने हामीले दुई सिफ्ट गरेका छौँ र यहाँ पुरुषहरू पनि अहिले अलि भिड बढेको छ र यहाँ खास गरी छाला सम्बन्धी, नसा सम्बन्धी, युरिक एसिड, बात रोग भएका बिरामीहरू यहाँ आउनुहुन्छ र यो पानीबाट सबभन्दा राम्रो नसा सम्बन्धी र छाला सम्बन्धी रोगलाई गरेको प्रत्यक्ष पाइएको छ र यहाँ रुखबाट लडेर हिँड्न नसक्ने अवस्थाका बिरामीहरू पनि यो कुण्डमा 10-12 दिन नुहाउँदाखेरि आफै हिँडेर गएको अवस्था पनि छ। यसमा यो हाड खुट्टाहरू जोर्नीहरू दुख्ने रोगलाई यसले एकदम राम्रो गरेको पाइएको छ र यहाँ अहिलेसम्म जति पनि बिरामीहरू आउनुभएको छ, यहाँ 14 अञ्चल 75 जिल्लाबाट मात्र नभइकन अहिले यहाँ जापानबाट समेत यहाँ रोगीहरू उपचारको लागि यहाँ 10-12 दिनसम्म नुहाएर गएको अवस्था छ।
म डुब्न लागेको त 25 वर्ष भयो सर।
हजुर।
यो ग्यास्ट्रिक अल्सर नसा चल्न चाहिँ 25 वर्ष भयो म डुब्न लागेको। तर यो पानी हुन त भने म गइसक्थेँ होला।
हजुर।
अहिले पनि अब समस्याले चाहिँ आएको छु, झन् चापेर अब असोजमा नि आएको, फेरि यतिखेर पनि यस बिमारले चापेर आएको सर।
हजुर। निको भएछ अहिले?
अब यी हड्डी हड्डीहरू अलि दुख्दाखेरि बिसेको हुन्छ, बाहिर निक्ल्न दुख्दैछ छातीको परङहरू।
हजुर हजुर।
पोखरातिर नि हेर्नुहुन्छ। हामी चाहिँ तातोपानी कुण्डमा डुबेको चाहिँ कहिले आउँछ त्यहाँ तपाईँलाई जानकारी गराइदिन्छ। पानी यसरी त्यहाँ जानुभयो माथि लगाउनु।